पवित्र आत्मा हामीले नचिनेको नौलो व्यक्ति हुनुहुन्छ, अर्थात् नौलो परमेश्वर हुनुहुन्छ, अर्थात् हामीले चिनेको परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ होला? को हुनुहुन्छ होला? कुनै नौलो परमेश्वर हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ र? हुनुहुन्न। पिता, पुत्र र पवित्र आत्मा तिनवटा परमेश्वर चाहिँ एक हुनुहुन्छ भन्ने विषय हामी हिजो हेर्दै थियौँ। अनि आज पनि हामीले त्यही कुरालाई हेऱ्यौँ। अनि जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनमा चाहिँ कहाँनिर वास गर्नुहुन्छ होला? कहाँ बस्नुहुन्छ होला पवित्र आत्मा? हृदयमा? हृदयमा हो? हो? होइन है। पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा वास गर्नुहुन्न। सो the first चाहिँ पवित्र आत्मा हाम्रो जिब्रोमा वास गर्नुहुन्छ। कहाँ वास गर्नुहुन्छ? जिब्रोमा आउनुहुन्छ। अनि त्यसको बादमा बल्ल चाहिँ पवित्र आत्मा हाम्रो हृदयमा वास गर्नुहुन्छ। अनि हाम्रो हृदयमा वास गरिसक्नु भएपछि चाहिँ जब हामी पवित्र आत्माले भरिन थाल्छौँ, पवित्र आत्मा चाहिँ हामी माथि वास गर्नुहुन्छ र त्यो चाहिँ अभिषेक हो। आमेन, आमेन। अब अर्को प्रश्न फेरि, पवित्र आत्मालाई हाम्रो जिब्रोमा ल्याउनलाई हामीले हाम्रो जिब्रोलाई के गर्नुपर्छ होला? चुप लाएर बस्ने कि जिब्रोलाई चलाएर बोल्ने? हजुर, चलाएर बोल्ने हो। हो। म एउटा घटना भन्न चाहन्छु तपाईँहरूलाई, ध्यानसँग सुन्नुहोला। एकजना प्रभुको जनले प्रार्थना गर्नुभएछ। के गर्नुभएछ अरे? प्रार्थना गर्नुभएछ। यति नम्र भइकन प्रभुको उपस्थितिमा गएर प्रार्थना गर्नुभएछ। आमेन। अनि प्रभुले पनि त्यो प्रभुको जनलाई चाहिँ आशिष दिनुभएछ। त्यो व्यक्तिले चाहिँ धेरै दिनसम्म यस्तै प्रार्थना गरिरहेको थियो, प्रभुसँग मागिरहेको थियो। अनि पछि गएर जब उसले प्रभुले दिएको आशिषसँग चाहिँ उसँग विवाद गर्न थाल्यो। त्यो व्यक्तिले प्रभुसँग विवाद गर्न थाल्यो, प्रभु खै त म तपाईँले आशिष दिएको, म त प्रार्थना गरेँ त, तपाईँले मेरो हृदय कुरा सुन्नुहुन्छ त, वचनमा लेखिएको छ परमेश्वरले हृदय कुरा जान्नुहुन्छ भनिकन मैले प्रार्थना गरेँ, खै आशिष? अनि प्रभुले पनि भन्नुभएछ, छोरा छोरी मैले तिमीलाई आशिष दिएँ त, पाएनौ? अनि प्रभुको जनले भन्नुभएछ, नाइ मैले त पाइनँ त, खै कसरी पाएँ, मैले त केही थाहै पाइनँ। अनि प्रभुले सोध्नुभएछ, तिमीले मसँग कसरी प्रार्थना गर्यौ? प्रभु मैले त यसरी प्रार्थना गरेँ त। आमेन। अनि प्रभुले पनि भन्नुभएछ, मैले पनि तिमीलाई आशिष दिएँ त। बुझ्नुभयो? बुझ्नु भएन अझै? बुझ्नु भएन? बुझ्नुभयो? यदि बुझ्नुभयो त हाँस्नुहुन्थ्यो तपाईँ, नबुझेको कारणले। त्यो व्यक्तिले चाहिँ प्रार्थना गरेर चाहिँ मनमा नै प्रार्थना गरेको थियो, मनमा नै प्रार्थना गरेको थियो, सधैँ मनमा नै। आमेन। प्रभुले पनि उसलाई आशिष दिनुभएछ। कसरी भन्दा मनमा नै। बुझ्नुभयो? प्रभुसँग हामीले जसरी प्रार्थना गर्छौँ त्यसरी प्रभुले हामीलाई आशिष दिनुहुन्छ। यो होइन कि सधैँ चिच्याएर प्रार्थना गर्नुपर्छ भनेको होइन। समय आउँछ गुप्तमा प्रार्थना गर्ने समय, गुप्तमा प्रार्थना गर्ने समय हुन्छ। तर यस्तो पनि समय छ जहाँ चाहिँ चिच्याएर प्रार्थना गर्नुपर्छ। त्यो समय चाहिँ तपाईँहरूमा मौन बस्नुहुन्न, त्यतिखेर चिच्याएर नै प्रार्थना गर्नुपर्छ। यरीहोको पर्खाल ढल्यो, थाहा छ? थाहा छ कसरी ढल्यो? 7 दिनसम्म चाहिँ यरीहोको पर्खाल वरिपरि घुमिरहेको थियो, कोही बोलेन, चुप लागेको थियो, थुरै मात्र बजाएको थियो। जब सातौँ दिन आयो, सातौँ पटक घुम्यो, अनि लास्ट राउन्डमा चाहिँ सबैजना चर्को आवाजमा कराउन थाले। जब चर्को आवाजले कराए, त्यो गर्जन सुनिकन यरीहोको पर्खाल फेदैदेखि गर्लङ्गै ढल्यो। आमेन। अबे मनमा नै प्रार्थना गरेको प्रभुले सुन्नुहुन्न र? सुन्नुहुन्थ्यो त।
तर किन नढलेको त त्यत्रो सातौँ दिनसम्म घुम्दा पनि? किनभने त्यो पर्खाल ढल्नलाई कराउनु पर्ने थियो, घोषणा गर्नुपर्ने थियो। आमेन, आमेन। बल्ल चाहिँ त्यो ढल्यो। आज पनि यदि तपाईँको जीवनमा छुटकारा चाहनुहुन्छ भने तपाईँ मौन बसेको कारणले तपाईँको बन्धन चुडिन्न। तपाईँ चुप लाएर बसेको कारणले तपाईँको भित्र चाहिँ स्वतन्त्रता आउँदैन। जब तपाईँ घोषणा गर्न थाल्नुहुन्छ, जब तपाईँ चिच्याउन थाल्नुहुन्छ र तपाईँको जीवनमा भएको बन्धनहरू साङ्लाहरू चाहिँ चुडिन थाल्छ। आमेन। हामी अहिले एकछिन प्रार्थना जानेछौँ। त्योभन्दा अगाडि केही कुराहरू तपाईँलाई बताउन गइरहेको छु। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, त्यसै हाम्रो जीवन चाहिँ अर्कै रूपमा बदलिन्छ। अनि पवित्र आत्माको अनुभव गर्नलाई तपाईँ र मैले पवित्र आत्माप्रति चाहिँ तृष्णा गर्न जरुरी छ। धेरै व्यक्तिहरूमा चाहिँ पवित्र आत्माको अनुभव फरक फरक हुन्छ। अनि फरक फरक अनुभव हुँदाखेरि चाहिँ कसैले नि यो भन्न मिल्दैन कि मैले पाएको अनुभव चाहिँ सही हो, मैले पवित्र आत्मा पाएँ, तिमीले पाएको गलत हो भन्न कसैले मिल्दैन। पवित्र आत्माको अनुभव चाहिँ फरक फरक हुन्छ। कतिजनाको जीवनमा पवित्र आत्मा आउँदाखेरि चाहिँ धुरु धुरु रुन थाल्छ, अरू दिनभन्दा नि ऊ धुरु धुरु रुन थाल्छ। किनभने पवित्र आत्माले चाहिँ हामी भित्र चाहिँ गल्तीहरू देखाउन थाल्नुहुन्छ। तेरो जीवनमा यो गल्ती छ, प्रभुको प्रेमलाई सम्झना दिलाउन थाल्छ। अनि त्यसपछि चाहिँ हामी पश्चातापको हृदय भइकन रुन थाल्छौँ। पहिलो। दोस्रो, जब पवित्र आत्मा हामी भित्र आउनुहुन्छ अनि हामीसँग आउँदाखेरि चाहिँ पवित्र आत्मा आउँदाखेरि चाहिँ हाम्रो शरीरले चाहिँ किनभने त्यो पवित्र आत्माको उपस्थितिलाई लिन नसकेको कारण हामी ढल्न पुग्छौँ। किनभने पवित्र आत्मा चाहिँ स्वर्गीय हुनुहुन्छ, हामी चाहिँ पृथ्वीका हो। स्वर्ग र पृथ्वीको मिलन हुँदा चाहिँ त्यहाँ पृथ्वीको कुराले चाहिँ स्वर्गको कुरालाई धान्न सक्दैन अनि हामी चाहिँ ढल्न पुग्छौँ। अनि धेरैजनाको यो धारणा हुन्छ कि पछाडिबाट अगाडि ढल्यो भने चाहिँ शैतानले हो, अगाडिबाट पछाडि ढल्यो भने चाहिँ पवित्र आत्माले हो भन्ने हुन्छ। किन चाहिँ पछाडिबाट अगाडि ढल्दाखेरि चाहिँ शैतानले भन्दाखेरि चाहिँ शैतान जहिले पनि पछाडिबाट धकल्छ भनेर। तर होइन है, पवित्र आत्मा जता पनि ढलाउन सक्नुहुन्छ, त्यो उहाँको विचार कुरा। तर तपाईँले यो नसोच्ने कि ढलेर मात्रै पवित्र आत्मा पाउने होइन। जबसम्म तपाईँले आफ्नो शरीरलाई थाम्न सक्नुहुन्छ, आफ्नो शरीरमा पवित्र आत्मा शक्तिलाई थाम्न सक्नुहुन्छ, थामिराख्नु, नढल्नु। यदि थाम्नै सक्नु भएन भने चाहिँ त तपाईँको इच्छा कुरा हो त्यो, बुझ्नुभयो? पवित्र आत्मा पाउँदाखेरि चाहिँ ढल्न पनि सक्छ कोही व्यक्ति। अनि कसैको अनुभव चाहिँ कस्तो हुन्छ भने भित्रबाट चाहिँ करेन्टा लाग्न थाल्छ। यति करेन्टा लाग्छ कि उसले आफ्नो हात यस्तो झार्न खोज्छ। के त्यो भनेको के भने मैले चाहिँ म भित्र भएको करेन्टा चाहिँ जाओस् बाहिर जाओस् भनेर फाल्न खोजेको हो, उसले थाम्न सक्दैन, उसले पठाउन खोज्छ, त्यो अनुभव हुन्छ। कसैलाई चाहिँ एकदम उफ्रिन मन लाग्छ, पवित्र आत्मा आएको बेलामा चाहिँ उफ्रिन मन लाग्छ, उफ्रिरहेको हुन्छ, त्यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। तर जानी जानी चाहिँ हामीले गर्नु हुँदैन। अरूले ए यस्तो गर्यो उस्तो गर्यो, यो त पवित्र आत्मा पाउनु यो तरिका रहेछ, होइन। कतिजनाको जीवनमा केही पनि हुँदैन, केही पनि असर पर्दैन, तर उसको जिब्रो चाहिँ डल्लो पर्न थाल्छ, बिस्तारै बिस्तारै जिब्रो लडबडिन थाल्छ। अनि के शब्द आउँछ, नेपाली शब्द बोलिरहेको हुन्छ, बिस्तारै बिस्तारै ल ल ल ल ल ल हुन थाल्छ, पछि त त त त त हुन थाल्छ। त्यो चाहिँ पवित्र आत्माले अन्य भाषा दिनुभएको हो। त्यतिखेर चाहिँ जे उच्चारण आउँछ त्यो चाहिँ हामीले गर्नुपर्छ। यो नसोचौँ कि ला म त के भयो, ल मलाई त के भयो, मलाई भूतले चलायो, शैतानले चलायो, होइन है। जब हामी येशूको नाममा भेला हुन्छौँ भने शत्रु यहाँभित्र आउन पाउँदैन, शत्रुले केही पनि गर्न सक्दैन। मण्डली चाहिँ यस्तो भइदियो कि अन्य भाषा बोल्दाखेरि शैतानले बोल्छ, अगमबाणी बोल्दाखेरि शैतानले बोल्छ, सबै कुरा जान्यो, तर यो कुरालाई बिर्स्यो कि पवित्र आत्माले पनि गर्न सक्नुहुन्छ। पवित्र आत्मा चाहिँ कमजोर हुनुहुन्न, शैतानभन्दा कमजोर हुनुहुन्न पवित्र आत्मा। पवित्र आत्मा चाहिँ शैतानभन्दा नि अझै शक्तिशाली हुनुहुन्छ। शैतानले गर्ने भन्दा नि अझ डबल काम चाहिँ, दोब्बर काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माले अन्य भाषा दिनुहुन्छ, पवित्र आत्माले अगमबाणी पनि दिनुहुन्छ। यो कुरा चाहिँ हामीले विश्वास गर्न जरुरी छ। आमेन, आमेन। हामीले विश्वास गर्दछौँ भने यो कुरा चाहिँ हाम्रो जीवनमा पुरा हुन थाल्छ। कसैले पनि शङ्का नगर्नु। जब पवित्र आत्मा निस्किँदै गर्दाखेरि चाहिँ यसलाई त भूत लागेछ भनेर भूतको लागि प्रार्थना नगर्नु। भूत लाग्दाखेरि चाहिँ छुट्टै हुन्छ, त्यसको तरिका छुट्टै हुन्छ, चिन्न सकिन्छ, हामीले छुट्याउन सक्छ। पवित्र आत्माले कहिले पनि येशूलाई चाहिँ श्रापित होस् भन्दैन। येशू चाहिँ नराम्रो कसैले कुनै पनि पवित्र आत्मा भन्दैन, कुनै पनि पवित्र आत्मा पाएको व्यक्तिले भन्दैन। यदि येशूको अपमान गर्छ भने, येशूलाई चाहिँ श्रापित भन्छ भने त्यो चाहिँ दुष्ट आत्माबाट हो। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? बोल्नु न, मैले अघि नै भनेको थिएँ म प्रश्न सोध्छु भनेर। बुझ्दै हुनुहुन्छ? यदि बुझ्नु भएन भने अगाडि बसेर चिच्याउने चिच्याइरहेको हुन्छ, कोही कोही उफ्रिरहेको हुन्छ, कोही कोही चिच्याइरहेको हुन्छ। अनि नबुझ्नेहरू हेर्न थाल्छन्, ओ के भयो, को रोको, हेर्दा हेर यो त फल्नाको आवाज जस्तै छ, हेर्दा हेर फल्नाको आवाज त यस्तो पो रहेछ त, हेर त केटा मान्छे भने केटी जस्तो रोएको छ, केटी मान्छे भयो भने केटा मान्छे जस्तो रोएको छ, त्यसको स्वर हेर त कस्तो ठुलो। यही विचार जान्छ। विचार नगर्नु। यदि तपाईँलाई पवित्र आत्मा चाहिएको छ भने तपाईँले व्यक्तिलाई नहेर्नु, प्रभु येशू ख्रीष्टलाई हेर्नु। किनभने मत्ती 3:11 भन्दछ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। पवित्र आत्मा दिने काम चाहिँ येशू ख्रीष्टको हो। हामी त माध्यम मात्र हो, हामी गएर दिने होइन, हामी त प्रार्थना मात्रै गरिदिने हो। दिने काम चाहिँ कसको हो? मैले परमेश्वरको भनेको छु, मैले परमेश्वरको भने, मैले पवित्र आत्माको भने। पवित्र आत्मा दिने काम चाहिँ येशू ख्रीष्टको हो। आमेन। हामी मण्डलीले सिक्नुपर्छ, अब परमेश्वरको स्थानमा चाहिँ परमेश्वर भनेर भन्नुपर्छ र येशू ख्रीष्टको स्थानमा येशू ख्रीष्ट भन्नुपर्छ र पवित्र आत्माको स्थानमा चाहिँ पवित्र आत्मा भन्नुपर्छ। हामीले फेर बदल गर्न मिल्दैन, मिल्दैन। परमेश्वर हाम्रो निम्ति क्रुसमा मर्नुभएको हो र? होइन नि। को मर्नुभएको? येशू ख्रीष्ट हो नि त। अनि मेरो निम्ति मर्ने त येशू ख्रीष्ट भन्न पर्यो नि त, परमेश्वर भन्न मिलेन। संसारलाई यस्तो प्रेम गर्नुभयो र आफ्नो एकलौटे पुत्र दिनुभयो, येशू ख्रीष्टले भन्न मिल्यो र? मिलेन नि। कसले दिएको एकलौटे पुत्र? परमेश्वरले दिनुभएको हो। परमेश्वर भन्नुपर्छ। अब चाहिँ पवित्र आत्माको युग हो, पवित्र आत्माको समय हो र अहिले चाहिँ हामीले पवित्र आत्मा भन्नुपर्छ। आमेन, आमेन। म एउटा कुरा भन्छु, त्यसपछि हामी एउटा गभेरा सुन्नेछौँ। बहिनी तयारी भएर बस। सृष्टिको समयमा पिता, पुत्र, पवित्र आत्मा, अर्थात् पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट अर्थात् वचन र पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा, तिनवटा परमेश्वर, त्रिएक परमेश्वर चाहिँ सँगै देखा पर्नुहुन्थ्यो। आदम र हव्वासँग चाहिँ सँगै देखा पर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो अरे? सँगै देखा पर्नुहुन्थ्यो। अनि आदम र हव्वा पनि त्रिएक परमेश्वर अनुसारै बनेको हो। हामीभित्र पनि तिनवटा कुरा छ, सबैलाई थाहा भएको कुरो। के के छ? के अरे? शरीर, प्राण, आत्मा हो? होइन है। आत्मा, प्राण र शरीर। के चाहिँ रे? आत्मा, प्राण, शरीर। आदम र हव्वाले पाप गर्यो, त्यसपछि चाहिँ उल्टो हुन आएको हो। पहिला चाहिँ आत्मा हो, त्यो चाहिँ आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि हामी त्यही आत्मा बचाउनलाई हामी कोसिस गरेका हौँ है। जब आदम र हव्वाले पाप गर्यो अनि परमेश्वरको स्वरूप चाहिँ लुकिन थाल्यो, परमेश्वर स्वरूप देखा पर्न थालेन। अनि परमेश्वर चाहिँ अगाडि पिता भइकन प्रकट हुनुभयो र परमेश्वरको पछाडि चाहिँ वचन अर्थात् येशू ख्रीष्ट अनि पवित्र आत्मा अर्थात् आत्मा पछाडि चाहिँ लुक्नुभयो, देख्न सकेन मानिसले। अगाडि चाहिँ के देखा पर्यो? परमेश्वर चाहिँ देखा पर्नुभयो। परमेश्वर पिता भइकन अगाडि देखा परिकन कार्य गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो। जब समय आयो परमेश्वरले चाहिँ पुत्र पठाउनु भयो येशू ख्रीष्ट। परमेश्वर पछाडि जानुभयो र येशू ख्रीष्ट चाहिँ अगाडि देखा पर्नुभयो। अब येशू ख्रीष्टको पछाडि को को हुनुहुन्थ्यो? पवित्र आत्मा र परमेश्वर। बुझ्दै हुनुहुन्छ? अगाडि चाहिँ को देखा पर्नुभयो? येशू ख्रीष्ट। जब येशू ख्रीष्ट स्वर्ग जाने बेला आयो त्यतिखेर चाहिँ उहाँले भन्नुभयो चेलाहरूलाई, यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा, र म पितासँग बिन्ती गर्नेछु र पिताले चाहिँ अर्को सल्लाहकार पठाउनु हुनेछ। आमेन। येशू ख्रीष्टले के गर्नुहुनेछ अरे? पितासँग बिन्ती गर्नुहुनेछ। बिन्ती भनेको के होला? बिन्ती भनेको के होला? अनुग्रह। बिन्ती भनेको के होला? बिन्ती भनेको प्रार्थना होइन र? होइन र? हो त। यो मेरो प्रार्थना अन्तर्बिन्ती तपाईँलाई चढाउँदछु भन्छ नि हामीले प्रार्थना गर्दा, होइन र? बिन्ती भनेको चाहिँ प्रार्थना हो। येशू ख्रीष्टले परमेश्वरसँग प्रार्थना गर्नुभयो, त्यसपछि बल्ल पवित्र आत्मा आउनुभएको हो। नत्र त्यो अगाडि चाहिँ पवित्र आत्मा जसलाई आउनुभयो, काम गर्नुभयो, स्वाट्टै जानुभयो। जसको जीवनमा काम चाहियो आउनुभयो, काम गर्नुभयो, सक्यो काम, स्वाट्टै जानुभयो। जब येशू ख्रीष्ट आइसकेपछि येशू ख्रीष्टले भन्नुभयो कि म चाहिँ पितासँग बिन्ती गर्छु र पवित्र आत्मालाई तिमीहरूको बिचमा पठाइदिनेछु। आमेन, आमेन। अब पवित्र आत्मा चाहिँ कसरी आउनुभयो? येशू ख्रीष्ट स्वर्ग नभएसम्म चाहिँ पवित्र आत्मा आउनु भएन। यो हामी सबैलाई थाहा भएको कुरा हो, हो कि नै? होइन होइन भन्नु म भन्छु फेरि। हो, धन्यवाद दाजुलाई। जब येशू ख्रीष्ट स्वर्ग उचालिनु भयो, स्वर्ग जाने बेला नि उहाँ स्वर्गको ढोकामा बसिकन पर्खिरहनु भयो, पर्खिरहनु भयो। किनभने येशू ख्रीष्टले पृथ्वीमा हुँदाखेरि एउटा प्रतिज्ञा दिएर जानुभएको थियो, तिमीहरू यरूशलेमबाट कतै पनि नजानु, पिताले गर्नुभएको प्रतिज्ञा चाहिँ आउनु भएपछि बल्ल तिमीहरू जानु। जबसम्म प्रतिज्ञा आउँदैन कतै पनि नजानु, पर्खेर बस्नु, जति दिनसुकै लागोस् पर्खेर बस्नु। चेलाहरू पर्खिरहेको थियो, पर्खिरहेको थियो, पर्खिरहेको थियो। 10 दिनपछि बल्ल पवित्र आत्मा आउनुभएको हो। स्वर्ग राज्यमा चाहिँ येशू ख्रीष्टको ढोकामा पर्खेर बस्नुभएको थियो। अनि सिंहासनबाट चाहिँ परमेश्वरले भन्नुभयो, पुत्र येशू ख्रीष्ट आऊ, मेरो दाहिने बाहुलीमा यो सिंहासनमा बस, तिमीले जितेका छौ, आऊ बस, तिमीले सबै कुरालाई जित्यौ, आऊ आऊ बस, तिम्रो स्थान यहाँ छ, तिम्रो महिमा चाहिँ यहाँ छ, आऊ बस। येशू ख्रीष्ट आएर बस्नु जानु भएन, बसिरहनु, पर्खिरहनु भयो। अनि पिता परमेश्वर सोध्नुभयो, तिमी किन नआएको? आउन, तिमीले त मृत्युलाई जित्यौ, मेरो योजनालाई पुरा गर्यौ, आऊ। सृष्टिभन्दा अघिदेखि नै जुन महिमा चाहिँ मैले तिम्रो निम्ति साँचेर राखेको थिएँ, त्यो महिमा लिनलाई आऊ। येशू ख्रीष्ट पर्खेर बस्नुभयो, अझै पर्खेर बस्नुभयो। परमेश्वरले फेरि पनि सोध्नुभयो, किन किन नआएको, के चाहियो र? सबै अधिकार त तिमीले पाइसक्यौ, स्वर्ग र पृथ्वीको समस्त अधिकार तिमीले पाइसक्यौ, अब के चाहियो र? आउन बस, सिंहासनमा आएर बस। येशू ख्रीष्टले नम्र भइकन भन्नुभयो, पिता तपाईँलाई थाहा छ मैले मेरो चेलाहरूसँग एउटा प्रतिज्ञा गरेको छु, जुन प्रतिज्ञा तपाईँले योएलको पुस्तक 2 अध्यायको 28 पदमा गर्नुभएको थियो, त्यसपछि म मेरो आत्मा खनाउने छु भनिकन समय आयो। मैले पनि मेरो चेलाहरूसँग प्रतिज्ञा गरेर आएको छु, तपाईँले गर्नुभएको प्रतिज्ञा म पठाउँछु, म पितासँग बिन्ती गरेर म पठाउँछु भनेर आएको छु। त्यो प्रतिज्ञालाई पठाइदिनुहोस्, प्रतिज्ञालाई पठाइदिनुहोस्। परमेश्वर खुसी भइकन भन्नुभयो, मैले गरेको प्रतिज्ञा चाहिँ पवित्र आत्मा हो, पवित्र आत्मा जानुहोस्, पृथ्वीमा जानुहोस्। त्योभन्दा अगाडि नै परमेश्वरले कहिले पनि पवित्र आत्मालाई पृथ्वीमा सधैँभरि पठाउनु भएको थिएन। किन थाहा छ? परमेश्वरलाई पवित्र आत्माको खाँचो छ। हितोपदेशको पुस्तक 8 अध्यायमा हामी सरर पढ्ने हो भने चाहिँ सबै कुरा परमेश्वरले बनाउने बेलामा पवित्र आत्मा त्यहाँ हुनुहुन्थ्यो। पवित्र आत्माले जे जे भन्नुभयो त्यही त्यही परमेश्वरले बनाउनु भयो। किनभने पवित्र आत्मा चाहिँ बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा हुनुहुन्छ। उहाँले सबै कुरा सिकाउनुहुन्छ। त्यसै कारण परमेश्वरले पवित्र आत्मालाई कहिले पनि पठाउनु भएको थिएन। येशू ख्रीष्टको कारणले चाहिँ परमेश्वरले पवित्र आत्मालाई पठाउनु भयो। उताबाट पवित्र आत्मा आउँदै हुनुहुन्थ्यो, यताबाट येशू ख्रीष्ट जानुभयो। Face to face.
उता येशू ख्रीष्ट जाने सिंहासनमा विराजमान, यता पवित्र आत्मा ओर्लनु भयो। सबै चेलाहरूमाथि चाहिँ पवित्र आत्मा आउनुभयो र सबैजना चेलाहरू पवित्र आत्माले भरिपूर्ण भए। त्यस दिनदेखि पवित्र आत्मा स्वर्गमा जानुभएको छैन, पवित्र आत्मा यस पृथ्वीमा रहिरहनुहुन्छ र पवित्र आत्मा हामीलाई खाँचो छ। आमेन। पवित्र आत्मा चाहिँ मण्डलीलाई खाँचो छ, मण्डलीलाई खाँचो छ। मण्डली पवित्र आत्मालाई आफूभित्र निम्त्याउने या ननिम्त्याउने, कि मण्डलीले पवित्र आत्मा ढोका बाहिर राखिदिने, कि मण्डलीले पवित्र आत्मालाई पिता परमेश्वरको प्रेम, पुत्र येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको दोस्रो आगमन नभएसम्म सदा सर्वदा भइरहोस्। आमेन। यति मात्रै सीमित राख्ने पवित्र आत्मालाई, यति मात्रै सीमित राख्ने। यो प्रार्थना मण्डलीको पास्टर जनहरूले भन्नुहुन्छ। आशिषको प्रार्थना हामी भन्दछौँ। दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको त्यहाँ अन्तिम पदमा हामी हेऱ्यौँ त्यो कुरालाई पाउँदछौँ। पिता परमेश्वरको प्रेम हो, पुत्र येशूको अनुग्रह चाहिँ तपाईँहरूमा बाँचेका हो र सङ्गति चाहिँ पवित्र आत्माको हो। आमेन, आमेन। सङ्गति चाहिँ पवित्र आत्माको हो। अनि हामी यस्तो भइदिन्छौँ कि पवित्र आत्मालाई इन्कार गरेर मलाई वचन मात्रै भए पुग्छ, म सङ्गतिमा आए मात्रै पुग्छ, पवित्र आत्मालाई साइड लगाइदिइरहेको हुन्छ। हामी पवित्र आत्मालाई साइड लाउने होइन, पवित्र आत्मा चाहिँ हामीभित्र काम गर्न दिनुपर्दछ। आमेन, आमेन। हामी एउटा गवाईलाई सुन्नेछौँ है। जब हामी प्रार्थना गर्दै थियौँ यही वर्षमा पेन्तिकोसको दिन, कतिजना तपाईँहरूको मण्डलीमा सङ्गति बस्नुभयो होला है, जेठ 14 गते हामी पेन्तिकोसको दिनको निम्ति हामी प्रार्थना गर्दै थियौँ, तयारी हुँदै थियौँ। अनि हाम्रो मण्डलीमा थुप्रोजना हामी जवानहरू अनि हामी सबै पास्टर गजनहरू सबैजना मिलिकन प्रार्थना गर्दै थियौँ। अनि पवित्र आत्माले चाहिँ एउटा महिमालाई फर्काइ ल्याउनु भएको थियो, जुन महिमा चाहिँ हाम्रो जीवनबाट हराउन लागिसकेको थियो, कतिजनाको जीवनबाट हराइसकेको थियो, त्यो महिमालाई चाहिँ फर्काइ ल्याउनु भयो। अनि त्यो महिमा फर्किँदै गर्दाखेरि चाहिँ अनि हाम्रो बहिनीहरूले चाहिँ स्वर्ग नर्कको दर्शनलाई देख्न पाए। एकजनाले मात्र होइन, एकै दिनमा दुईजनाले, त्यसको भोलिपल्ट फेरि दुईजनाले, त्यसको एक हप्तापछि फेरि दुईजनाले, त्यसको केही महिनापछि फेरि दुईजनाले। आमेन, आमेन। हाम्रो मण्डलीमा स्वर्ग नर्कको गवाही देख्ने व्यक्तिहरूको कमी छैन, 7-8 जनाले देखिसके। हामीले मात्र होइन, हामी जुन ठाउँ पुग्दछौँ त्यस ठाउँमा त्यहाँका व्यक्तिहरूले पनि स्वर्ग नर्कको दर्शनलाई देख्न पाए। आमेन, आमेन, हालेलुया। अनि त्यस गवाईलाई चाहिँ हाम्रो सारा बहिनीले तपाईँहरूको बिचमा बताउनु हुनेछ। सबैजना ध्यानसँग सुन्नु होला यो गवाईलाई। यो गवाईले चाहिँ तपाईँको जीवनमा काम गरेको होस्। स्वर्ग साँच्चै नै छ, नरक साँच्चै नै छ, यो चाहिँ हामीले विश्वास गरेका छौँ। अनि बहिनीले पनि त्यही कुराहरूलाई देखेको थियो अनि त्यही कुरालाई भन्ने छिन्। सारा छिटो छिटो।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि हामीले चाहिँ जब प्रार्थना गर्दै थियौँ पेन्टिकोसको दिनको लागि, अनि त्यहाँदेखिको चाहिँ म भन्दैछु। अनि पेन्टिकोसको दिन अर्थात् हामी 2080 साल यही जेठको 14 गतेको दिन हामी प्रार्थना गर्दै थियौँ र तयारी हुँदै थियो। त्यो दिनमा चाहिँ कैन दाइले चाहिँ हामीलाई केही न केही हुनेवाला छ, तिमीहरू चाहिँ तयारी भएर बस भन्नुभएको थियो। अनि तर के हुनेवाला छ त्यो चाहिँ हामीलाई भन्नु भएन। अनि हामी चाहिँ एकदम त्यो दिनको लागि एकदम उत्सुक थियौँ। अनि जेठ 14 गते चाहिँ हाम्रो मण्डलीमा प्रार्थना थियो बेलुकीको। अनि हामी बिहान चाहिँ जवानहरू सबैजना मिलेर चाहिँ प्रार्थना गर्दै थियौँ। अनि बेलुका हुने सङ्गतिमा चाहिँ के के हुनेवाला छ परमेश्वरले चाहिँ सबै कुराहरूको अगमबानीहरू खोलिदिनु भएको थियो। अनि मण्डलीमा चाहिँ जुन महिमा चाहिँ हराइगएको थियो त्यो महिमा चाहिँ अझै दोब्बर शक्तिले चाहिँ फर्किआएको थियो त्यो दिनमा चाहिँ। अनि पहिलो पुस्ताले जुन महिमा चाहिँ त्यो हराएको थियो अनि त्यो महिमा चाहिँ हाम्रो दोस्रो पुस्ताले चाहिँ त्यही महिमा फर्किरहेको थियो र म पहिलो पुस्तालाई पनि त्यो महिमाले चाहिँ जगाएको थियो। अनि कैन दाइले चाहिँ त्यो दिनमा सबैको निम्ति प्रार्थना गरिदिनु भयो। अनि मलाई र अनि मेरो एकजना साथीलाई चाहिँ हामी दुईजनालाई चाहिँ प्रार्थना गरिदेऊ, सबैको निम्ति प्रार्थना गरिदेऊ भन्नुभयो। अनि हामी तिनजना मिलेर चाहिँ सबैको निम्ति प्रार्थना गर्दै थियौँ। अनि उहाँले मेरो निम्ति पनि प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थनामा चाहिँ बेलुकी चाहिँ तिमीले चाहिँ तिम्रो खुला आँखाले चाहिँ स्वर्ग र नरकको दर्शनलाई चाहिँ देख्नेछौ भन्नुभयो। अनि यो कुराले चाहिँ मैले चाहिँ पत्याउनै सकिनँ, किनकि खुल्ला आँखाले त कसरी देख्न सकिन्छ र, बरु अरू दर्शनहरूद्वारा देखिएला या केही होला भनेर सोचेको थिएँ। अनि हामी त्यही सोचिरहेको थिएँ, विश्वासै गर्न सकेको थिएन। अनि जब हामी बेलुकी पेन्टिकोसको दिनमा मण्डलीमा सङ्गति गर्दै थियौँ, पवित्र आत्माको उपस्थिति चाहिँ यति बाक्लो रूपमा आयो। अनि त्यति बेला चाहिँ मेरो पदम अङ्कलले चाहिँ वचन बोलिराख्नु भएको थियो, पवित्र आत्माको विषयमै बोल्नु भएको थियो। अनि त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ म चाहिँ कति बेला प्रार्थना गरौँ र प्रभुलाई भेटौँ जस्तो भइरहेको थियो। अनि त्यो कुरा चाहिँ, त्यो अनुभव चाहिँ मलाई मात्र होइन, हामी त्यहाँ उपस्थित हरेक जवानहरूलाई चाहिँ भइरहेको थियो। अनि जब कैन दाइले प्रार्थना गर्नको लागि, लिड गर्नको लागि केही वचनहरू भनिराख्नु भएको थियो, अनि त्यही वचनमै मलाई त्यो पवित्र आत्माको उपस्थिति पुरै उस भएर पुरै त्यही प्रार्थना गरेर चिच्याम कति बेला प्रार्थना गरौँ जस्तो लागिरहेको थियो। अनि सबै जवानहरू चाहिँ पुरै पवित्र आत्माले चाहिँ भरिपूर्ण भएर चाहिँ अनि पवित्र आत्माको उपस्थितिलाई चाहिँ महसुस गरिरहेका थिए। अनि म प्रार्थना गर्दै गर्दाखेरि अनि प्रार्थनामा गयौँ हामी। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ हामी प्रार्थना गरिरहेको थियौँ। अनि त्यहाँ वरिपरि पुरै स्वर्गदूतहरूले घेरा हाल्नु भएको थियो। अनि हामी हरेक एक एकको पछाडि चाहिँ एक एकजना स्वर्गदूतहरू चाहिँ हाम्रो पछाडि खडा भइराख्नु भएको थियो। अनि मैले केही प्रार्थना गरिरहँदाखेरि अनि मैले एकजना स्वर्गदूतलाई मेरै अगाडि पनि देखेँ। अनि उहाँ चाहिँ सेतो अनि दुईटा पखेटा भएको अनि आगोको वस्त्र लगाउनु भएको जस्तो चाहिँ मेरो अगाडि आएर चाहिँ खडा हुनुभयो। अनि मैले उहाँलाई छुनको निम्ति हात आफ्नो अगाडि बढाएँ, तर छुन सकिनँ। अनि हामी अझै प्रार्थनामा गइरहँदै थियौँ, अरूले पनि धेरै दर्शनहरू देख्नुभयो। अनि स्वर्गदूतहरूलाई अनि परमेश्वरको महिमा फर्किएको अनि पवित्र आत्मालाई आगोको रूपमा अनुभव गर्नुभएको थियो। अनि मैले धेरै त्यही अझै अर्को दर्शन पनि देखेँ। अनि जहाँ चाहिँ ठुलो आवाजले चाहिँ स्वर्ग उग्रिरहेको थियो। अनि त्यो स्वर्ग उग्रिरहँदाखेरि त्यहाँ चाहिँ एउटा पर्दा पनि थियो। अनि त्यो पर्दाको पछाडि चाहिँ अदनको बगैँचा रहेछ होइन। अनि त्यो अदनको बगैँचातर्फ चाहिँ म बढिरहेको थिएँ, तर त्यो पर्दा चाहिँ खुल्दै खुलेन होइन। अनि त्यो दर्शन देखिरहँदाखेरि चाहिँ मेरो शरीरले चाहिँ त्यो देख्नै सकेन, म धान्नै सकिनँ अनि ढलेँ म। अनि एकजना साथीले चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि म उठेँ, तर त्यो दर्शन चाहिँ मैले पुरा देख्न सकिनँ। सायद हाम्रो प्रार्थना नपुगेको कारणले होला जस्तो लागेर चाहिँ मैले त्यस्तो सोचिरहेको थिएँ। पछि कैन दाइले चाहिँ मैले भनेँ यो कुराहरू। अनि कैन दाइले चाहिँ मलाई एउटा कुरा सोध्नुभयो कि आज मैले तिमीलाई बिहान भनेको थिएँ कि आज तिमीले खुल्ला आँखाले चाहिँ स्वर्ग र नरकको दर्शनलाई चाहिँ देख्नेछौ, अनि त्यो कुरामा चाहिँ तिमीले विश्वास गरेको थियौ या पत्याएको थियौ मैले भनेको कुरा भनेर सोध्नुभयो। अनि मलाई चाहिँ ठ्याक्कै याद आयो। अनि मैले चाहिँ त्यो कुरालाई चाहिँ मैले हाँस्दै अनि त्यो कुरालाई चाहिँ नाइ भने। अनि त्यसपछि कैन दाइले अनि मलाई त्यो कुराहरू सिकाउनु भयो, यस्तो पनि हुनसक्छ, परमेश्वरको महिमा यसरी पनि आउन सक्छ भन्ने कुराहरू उहाँले सिकाउनु भयो। अनि मैले बल्ल त्यो अगमबानीलाई चाहिँ बल्ल बुझेँ। अनि त्यो अगमबानीलाई चाहिँ विश्वास गर्न सकेँ। अनि यो दिनको भोलिपल्ट हामी 7जना चाहिँ होल नाइट प्रार्थनामा बस्यौँ होइन। अनि होल नाइट प्रार्थनामा बस्दाखेरि त्यो चाहिँ हाम्रो पहिलो होल नाइट थियो, तर पनि हामी 3 बजेसम्म बस्यौँ बिहानको। अनि दाइले हामीलाई प्रार्थना गरिदिनु भयो अनि वचनहरू पनि धेरै सिकाउनु भयो। अनि यो दिनको भोलिपल्ट जेठ 16 गते दिउँसोको समयमा करिब 12 बजेतिर होला, अनि 12 बजेतिर हामी प्रार्थनामा थियौँ। त्यति बेला मैले स्वर्ग र नरकको दर्शन फेरि देख्ने मौका पाएँ। अनि मसँगै अर्को एकजना साथीले पनि देख्नुभयो। अनि मैले दर्शन देख्दाखेरि सुरुमै चाहिँ नरकलाई देखेँ। अनि नरक चाहिँ यति डरलाग्दो थियो, त्यहाँ पुरै अन्धकारले भरिएको थियो। अनि त्यहाँ चाहिँ धेरै मानिसहरू जलिरहेका थिए है, यति धेरै मानिसहरू, त्यो अनगिन्ती मानिसहरू, आँखाले भेट्न नसकिने त्यति धेरै मान्छेहरू चाहिँ त्यहाँ जलिरहेका थिए। अनि त्यहीँनिर चाहिँ मैले धेरै शैतानहरूलाई नि देखेँ है। एकपट्टि शैतान सिंहहरू भएको एकदम हेर्दै डरलाग्दो शैतानहरू, अनि एकपट्टि चाहिँ अनि त्यो कुनै कुनै शैतानहरू चाहिँ रूप बदल्दै, कहिले राम्रो हुँदै, कहिले फेरि अनुहार बदल्दै एकदम कुरूप भएर मेरो अगाडि आइरहेका थिए। अनि त्यो देख्दै गर्दा चाहिँ म एकदम डराइरहेको थिएँ है। अनि त्यो दृश्यलाई चाहिँ मैले देख्न सकिरहेको थिएन। अनि परमेश्वरले चाहिँ मलाई चाहिँ अझै अगाडि लैजानु भयो। अनि अगाडि एउटा कोठा जस्तोमा लैजानु भयो जहाँ चाहिँ पुरै अन्धकार थियो। अनि त्यहाँ चाहिँ एउटा शैतानलाई बाँधिएर राखिएको थियो, उसको हात चाहिँ पछाडि थियो अनि हात बाँधिएको थियो। अनि उसले चाहिँ मलाई हेरिरहेको थियो एकदम रिसले, अनि मलाई चाहिँ हेरिरहेको थियो। अनि म त के गरौँ के गरौँ भएँ। अनि म त एकदम डराएँ। अनि त्यसपछि त्यसको त्यही ढोकानिर चाहिँ दुईजना त्यसको सेनाहरू, त्यो शैतानको दूतहरू चाहिँ उभिरहेका थिए। अनि तिनीहरू पनि हेर्दा एकदम डर लाग्दो, एकदमै भयानक। अनि तिनीहरूको हातमा भाला लिएर अनि तिनीहरूको पुरै सिङहरू अनि आँखा पनि हेर्दै डर लाग्दो त्यस्तो खालको थिए। अनि मलाई हेरिरहेका थिए तिनीहरूले चाहिँ। अनि तिनीहरूमध्ये एकजना चाहिँ मेरो अगाडि आएर चाहिँ तिमीहरू खुब प्रार्थना गरिरहेको छौ, एक दिन यो हाम्रो मालिक छुट्नेछ र तिमीहरू सबलाई तिथर बिथर पारिदिनेछ, अनि तिमीहरूलाई म छोड्ने छैन भनेर चाहिँ एकदम मलाई चाहिँ भनिरहेको थियो। अनि यो सुनेर चाहिँ म एकदम डराएँ है। अनि साथै मलाई चाहिँ एकदम गाह्रो पनि भयो यो देख्नलाई। अनि मैले यो देख्नै सकिनँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु म यो हेर्न सक्दिनँ, म त यहाँ बस्दिनँ, म यहाँ सक्दिनँ भनेँ। अनि प्रभुले चाहिँ नडरा, म तँसँगै छु भनिराख्नु भएको थियो। उहाँ चाहिँ मेरै पछाडि नै हुनुहुन्थ्यो, उहाँको आवाज चाहिँ मेरै पछाडि थियो, मैले फिल गरिरहेको थिएँ। तर पनि म एकदम डराएँ। अनि मैले चाहिँ आँखा खोलेँ होइन, अनि आँखा खोलेँ तर पनि मैले त्यो खुल्ला आँखाले चाहिँ त्यो दृश्यहरू देखिरहेको थिएँ। अनि प्रभुले भन्नुभयो कि तैँले यो देख्नै पर्छ, यो सब तेरो गवाही हुनको, मेरो गवाही हुनको निम्ति हो। अनि मैले साहस गरेँ अनि फेरि यो दृश्यलाई हेर्न थालेँ। अनि अब परमेश्वर अब यसो आउनुभयो अनि मलाई चाहिँ आत्मामा उडाएर चाहिँ स्वर्गतिर लैजानु भयो। अनि जसै म स्वर्गतिर पुगेँ, त्यहाँ एउटा ठुलो गेट थियो। अनि त्यो गेटमा चाहिँ म उभिरहेँ, त्यहाँबाट म अगाडि चाहिँ गइनँ। अनि त्यहाँनिर चाहिँ एकदम धेरै ज्योतिले भरिएको थियो, पुरै त्यहाँनिर एकदम हेर्दै सुन्दर आनन्द लागिरहेको थियो। अनि त्यहाँ मैले अगाडि हेरेँ, अनि अगाडि मेरो सायद 20-25 मिटरको दूरीमा चाहिँ उहाँ चाहिँ एउटा सिंहासन चाहिँ मैले देखेँ। अनि त्यहाँ सिंहासनमा चाहिँ एकदम ज्योतिले भरिनु भएको अनि मुकुट सुनको अनि मोतीहरूले भरिएको मुकुट लाएर चाहिँ एकजना बसिराख्नु भएको थियो। अनि उहाँको छेउमा पनि दुईजनालाई मैले देखेँ, तर अनुहार चाहिँ मैले कसैको देख्न सकिनँ। अनि एकदम त्यहाँनिर चाहिँ ज्योतिले भरिएको थियो, त्यही भएर मैले चाहिँ एकदम क्लियरली चाहिँ देख्न सकेँ। अनि त्यसपछि मलाई परमेश्वरले चाहिँ त्यसपछि बादलै बादलको बिचमा लैजानु भयो। त्यसपछि अनि त्यहाँनिर चाहिँ एकजना मान्छेको आकार भएको चाहिँ एकदम ज्योति पहिरिनु भएको चाहिँ एकजना मेरो अगाडि आउनुभयो। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो हात चाहिँ अगाडि गरेर चाहिँ देखाउनु भयो र उहाँले भन्नुभयो कि जहाँ यो हेर, मेरो हात हेर, जहाँ चाहिँ काँटीको प्वालको डोक छ भनेर उहाँले चाहिँ मलाई देखाउनु भयो। अनि त्यही दाहिने हात चाहिँ हाम्रो जति पनि हामी त्यहाँ प्रार्थनामा थियौँ अनि उहाँहरू सबैको माथि चाहिँ उहाँले हात पसार्नु भयो। अनि उहाँको पछिल्लोतिरबाट चाहिँ एकजना स्त्री चाहिँ उहाँ एकजना हिँडेर आउनुभयो। अनि उहाँलाई चाहिँ मैले सोधेँ, उहाँ चाहिँ को हो प्रभु भनेर सोधेँ। अनि उहाँले चाहिँ यिनी मरियम हुन् भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अनि उनी मरियम हुन्, अनि मैले चाहिँ तिमीलाई मरियमको काखमा राख्नेछु भन्नुभयो। अनि म एकछिनपछि उहाँले आफ्नो काखमा राख्नुभयो मलाई। अनि त्यसपछि एकदम उहाँको काखमा बस्दा एकदम आनन्द, एकदम खुसी लाग्यो मलाई चाहिँ। अनि यसुले फेरि भन्नुभयो एकछिनपछि, अनि यसुले फेरि भन्नुभयो कि शत्रुहरू युद्धको निम्ति तयारी अवस्थामा छन्, के तिमीहरू तयारी अवस्थामा छौ भनेर उहाँले सोध्नुभयो मलाई चाहिँ। अनि त्यसपछि मैले भनेँ कि परमेश्वर, अनि त्यसपछि उहाँले चाहिँ मिखाइल स्वर्गदूतलाई चाहिँ उहाँले चाहिँ पठाउनु भयो हाम्रो निम्ति। अनि उहाँले चाहिँ भन्नुभयो कि मैले चाहिँ मिखाइल स्वर्गदूतलाई चाहिँ तिमीहरूको पक्षमा चाहिँ युद्ध गर्नको निम्ति पठाएको छु भन्नुभयो। अनि जब मैले यो हेरेँ, एउटा हातमा चाहिँ नाङ्गो तरवार अनि ज्वालै ज्वालाले भरिएको, हेर्दाखेरि टिटक्क टल्किने खालको तरवार लिएर चाहिँ उहाँ चाहिँ ओर्लिरहनु भएको थियो। अनि त्यसपछि येशूले चाहिँ फेरि भन्नुभयो कि हरेक एक एकजनाको निम्ति एक एकजना स्वर्गदूत चाहिँ मैले खटाएको छु भनेर चाहिँ उहाँले भन्नुभयो। यति नै हो मेरो दर्शन। धन्यवाद।
जब प्रभुको महिमा फर्किआउँछ त्यहाँ चाहिँ साँच्चै शक्तिशाली कामहरू हुन थाल्छ, त्यहाँ चाहिँ स्वर्गहरू उक्लिन थाल्छ, त्यहाँ चाहिँ स्वर्गको दृश्यहरू देखा पर्न थाल्छ। अनि यो चाहिँ हाम्रो महानताले, हाम्रो योग्यताले हुँदैन, यो सबै कुरा चाहिँ उहाँको प्रेमले गर्दाखेरि हुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई चाहिँ आफ्नो गवाईको निम्ति चाहिँ तयार पार्नुहुन्छ। आमेन। हामी ठुलो हुनलाई, हामी फेमस हुनलाई होइन, तर उहाँले चाहिँ आफ्नो महिमा लिनलाई। प्रभु येशू ख्रीष्टको इच्छा छ कि कोही पनि मानिसहरू चाहिँ नरकमा नजाओस्, सबैजना चाहिँ स्वर्ग राज्यमा जाओस् भन्ने उहाँको इच्छा छ। अनि यसै कारण चाहिँ उहाँले यी दर्शनहरू दिनुपर्छ। यदि तपाईँले इच्छा गर्नुहुन्छ भने आज पाउनुहुनेछ। आमेन। धेरै नै हुनुहुँदो रहेछ। जतिजनाले पाउनु भएको थियो फेरि पनि गुमाउनु भयो, कोही हुनुहुन्छ? एकजना हुनुहुन्छ। अरू धेरै पनि हुनुहुन्छ, तर भन्न चाहिँ अप्ठ्यारो लाग्यो होला। ठिकै छ।
यस समय चाहिँ पवित्र आत्माको बप्तिस्माको समय आएको छ। पवित्र आत्मा चाहिँ हामीमाथि चाहिँ आउँदै हुनुहुन्छ। यदि हामी तयारी साथ त्यो कुरालाई लिन्छौँ भने पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा आउनुहुन्छ। सबभन्दा फर्स्ट चाहिँ हामी पवित्र आत्माको लागि हामी प्रार्थना गर्नेछौँ। जो जो जतिले पाउनु भएको छैन ती व्यक्तिहरूलाई हामी अगाडि बोलाउनेछौँ। अनि तपाईँहरू अगाडि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि है। अनि अरू कोही व्यक्तिहरू चाहिँ पवित्र आत्मा पाएर पनि अझै म भरिन चाहन्छु भन्ने त्यस्तो इच्छा छ भने हामी पछि तपाईँहरूलाई फेरि बोलाउनेछौँ। सुरुमा चाहिँ हामी पवित्र आत्मा नपाउनु भएकोहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसको बादमा चाहिँ पवित्र आत्मा पाएर पनि गुमाउनु भएकाहरू वा पवित्र आत्मा पाएर पनि अझै भरिन चाहनेहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि त्यसको बादमा चाहिँ बल्ल हामी चङ्गाइको लागि निम्ति प्रार्थना हामी गर्नेछौँ। हुन्छ। अनि एउटा कुरा सम्पूर्ण मण्डली परिवारलाई म यो भन्न चाहन्छु, जतिजना आउनुभएको छ, कसैले पनि जो कोहीले पनि यो कुरा नसोच्नु कि पवित्र आत्मा चाहिँ जवानहरूको लागि मात्र हो, जवानहरू बढ्नुपर्छ, जवानहरूले सेवा गर्नुपर्छ, यो नसोच्नु होला। अनि यो पनि नसोच्नु होला कि पवित्र आत्मा चाहिँ ठुला ठुला व्यक्तिहरूको लागि मात्र हो, हामी सानो सानोको लागि त होइन होला भनेर नसोच्नु होला। पवित्र आत्मा चाहिँ सबैको लागि हो। पवित्र आत्माले चाहिँ उमेरलाई छुट्याउनुहुन्न। पवित्र आत्माले उमेरलाई छुट्याउनुहुन्न। यो सानो छ म यसलाई दिन्न, यो बुढी भइसक्यो, यो बुढो भइसक्यो, म यसलाई दिन्न भन्नुहुन्न। यो त भर्खरको जवान छ, यसले पाप गरेर आएको, म यसलाई दिन्न भन्नुहुन्न। जब हामी पश्चाताप हृदय लिकन प्रभु नजिकमा जान्छौँ भने नि यसै घडी उहाँले चाहिँ दिनुहुन्छ। जस्तो सुकै ठुलो गल्ती गरेर आएको होस्, येशू ख्रीष्टको रगतले जस्तो सुकै पापलाई पनि क्षमा गर्नुहुन्छ र उहाँले चाहिँ पवित्र आत्मा दिनुहुन्छ। र त्यो पवित्र आत्मालाई तपाईँ मैले कतिको बढाउने यहाँबाट गएपछिको समय हो, त्यो म पछि भन्नेछु। अहिलेको समयमा चाहिँ पवित्र आत्मा सम्पूर्णले पाउनुहुनेछ। हाम्रो भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु, सबैजना ध्यान दिएर सुन यता। यहाँ 8 वर्षको भाइ बहिनी कोही छ? 8 वर्ष, 8 वर्षभन्दा सबै माथिको छ? 8 वर्षको? 8 वर्षको रहेछ। हाम्रो मण्डलीमा जब हामी प्रार्थना गर्दै थियौँ, 8 वर्षको बच्चाले प्रार्थना गर्दै गर्दाखेरि ऊबाट चाहिँ दुष्ट आत्मा बोल्न थाल्यो अनि भन्न थाल्यो कि मैले यसलाई सानैदेखि सताएको छु, यसको आँखा देख्ने कमजोर बनाएको पनि मैले हो, यसलाई पढ्न मन नलगाउने पनि मैले हो, यसलाई चकचक गराउने चोर्न सिकाउने मैले हो। अनि दुष्ट आत्मा बोल्न थाल्यो। जब प्रार्थना हुन थाल्यो, अझै प्रार्थना गर्यो, त्यसपछि ऊ त्यो भाइबाट चाहिँ दुष्ट आत्मा निस्किएर गयो। त्यसको बादमा त्यो 8 वर्षको भाइले अन्य भाषामा बोल्न थाल्यो। आमेन, आमेन। त्यति मात्र सीमित रहेन। जब मण्डलीमा दुष्ट आत्मा लागेको व्यक्तिलाई चाहिँ प्रार्थना गरेर मण्डलीभित्र ल्याइयो, जो ठुला ठुला व्यक्तिहरू चाहिँ सब पछाडि जान थाले, ठुला ठुला व्यक्तिहरू डराएर हालेलुया हालेलुया भन्न थाले। तर त्यो सानो भाइ जो दुष्ट आत्मा लागेको छ उसको अगाडि गइकन भन्न थाल्यो कि येशूको नाम निस्किजा, येशूको नाम निस्किजा। 8 वर्षको भाइले भूत आत्मा लागेको व्यक्तिको अगाडि गइकन प्रार्थना गर्न थाल्यो। आमेन। कसले गर्न सिकायो? कसले गर्न सिकायो? कसले? परमेश्वरले होइन। परमेश्वर स्वर्गमा हुनुहुन्छ। येशू ख्रीष्टले होइन। येशू ख्रीष्ट परमेश्वरको अघि प्रार्थना गरिरहनु भएको छ। हिब्रूको पुस्तकले भन्दछ कि परमेश्वरको अघि येशू ख्रीष्टले आफ्नो रगतलाई अगाडि लिइकन निरन्तर प्रार्थना गर्नुहुन्छ। पिता, फलानाले पश्चाताप गर्दैछ, उसको क्षमाको निम्ति मैले रगत बहाएको यही रगत भनेर प्रार्थना गरिरहनु भएको छ। येशू ख्रीष्ट हुनुहुन्न पृथ्वीमा, को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन। मैले सुरुमा भन्दै थिएँ, जब येशू ख्रीष्ट स्वर्ग जानुभयो, पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा चाहिँ अगाडि देखा पर्नुहुन्छ र येशू ख्रीष्ट र परमेश्वर चाहिँ पछाडि लुकिनु भएको छ। उहाँ चाहिँ अगाडि देखा पर्नुहुन्न। अगाडि देखा पर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन। त्यति मात्रै सीमित रहेन त्यो भाइ।
मात्रै सीमित रहेन। त्यो भाइलाई यस्तो हृदय आयो कि जसलाई दुष्ट आत्मा लागेको छ त्यसलाई छोएर प्रार्थना गरौँ, छोएर प्रार्थना गरौँ। के गरौँ रे? छोएर प्रार्थना गरौँ। 8 वर्षको भाइले। तर हामीले चाहिँ दिएनौँ प्रार्थना गर्नलाई, किनभने पछि गएर समस्या आउँछ भनिकन। त्यो भएर हामी टाढैबाट प्रार्थना गर्न थाल्यौँ। यस्तो जोडले प्रार्थना गर्यो, अन्य भाषा दुष्ट आत्मालाई हकार्न थाल्यो। सब डराएर बसिरहेको थियो थुप्रोजना व्यक्तिहरू। तर त्यो भाइको साहस देखिकन नि थुप्रोजना व्यक्तिहरू अघि सरे र प्रार्थना गर्न थाल्यो र त्यस दुष्ट आत्मा चाहिँ छुटकारा भएर गयो। आमेन, आमेन। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यदि तिमीहरूले इच्छा गर्यो भने पवित्र आत्मा तिम्रो जीवनमा आउनुहुन्छ। कसैले पत्याउँदैन तिमीलाई, अहिले भनिदिन्छु, कसैले पत्याउँदैन। भन्न थाल्छ, उह हिजो चकचक गर्ने बच्चा अहिले पवित्र आत्मा पाएर नि चकचक गर्दैछ। होइन, यसलाई पवित्र आत्मा चला होइन भन्छ। थुप्रोजनाले भन्ला, तर पनि नडराउ तिमीहरू, विश्वास गरेर पवित्र आत्मा चाहिँ तिमीहरूलाई सिकाउनुहुन्छ। जब तिम्रो जीवनमा पवित्र आत्मा बिउ रोपिन्छ, एक दिन तिमी चाहिँ यस्तो व्यक्ति बन्नेछौ जहाँ चाहिँ खडा भइकन हजारौँ व्यक्तिहरूलाई येशूको महिमा तिमीले देखाउनेछौ। आमेन, आमेन। हामी मण्डलीले नि यो कुरा जान्नुपर्छ। हाम्रा सानो सानो भाइ बहिनीहरूलाई चाहिँ पवित्र आत्माको बिउलाई चाहिँ रोप्न दिनुपर्छ। हामीले छेक्नु हुँदैन, रोप्न दिनुपर्छ। भाइ बहिनीहरूलाई भन्दा हेर्दाखेरि जवानहरू गुनेसो गरेर बस्नु होला। जवान साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि पवित्र आत्माको इच्छा गर्नु, तपाईँको जीवनमा पवित्र आत्माको उपस्थितिलाई ठाउँ दिनु। जब पवित्र आत्मा तपाईँहरूको जीवनमा आउँछ, तपाईँको जीवनमा शक्तिशाली रूपमा चाहिँ पवित्र आत्माले काम गर्नुहुनेछ। एक दिन चाहिँ तपाईँहरूलाई यस्तो सेवक बनाउनुहुनेछ जहाँ चाहिँ तपाईँले अहिले पनि सोच्नु भएको छैन, कहिले पनि सोच्न सक्नुहुन्न तपाईँ चाहिँ कहाँ पुग्नेवाला हुनुहुन्छ भनिकन। तपाईँले अहिले कहिले पनि सोच्न सक्नुहुन्न पवित्र आत्मा मलाई कहाँ पुर्याउनु हुनेछ भनिकन। तर पवित्र आत्माले तपाईँलाई त्यस ठाउँ पुर्याउनु हुनेछ। आमेन, आमेन। आमा बुवाहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि इच्छा गर्नु पवित्र आत्मालाई। यो नसोच कि म बुढी भइसक्यो, पवित्र आत्मा पाएर मैले के गर्नु, कसलाई सुनाउनु जानु, म जान्दिनँ, म पढे लेखेको छैन, कालो अक्षर भैँसी बराबर, केही पनि जानेको छैन नभन्नु। जब तपाईँले पवित्र आत्मा पाउनुहुन्छ, तपाईँ यस्तो खाले व्यक्ति बन्नु नै हुनेछ जहाँ चाहिँ तपाईँ मण्डली निम्ति प्रार्थना योद्धाको रूपमा खडा हुनुहुन्छ। आमेन। जहाँ चाहिँ तपाईँ प्रार्थना गरिकन तपाईँले आफ्नो मण्डलीबाट चाहिँ सेवकहरू पठाउनुहुनेछ, जहाँ चाहिँ तपाईँले सपना दर्शनहरू देख्नुहुनेछ। सपना भनेको चाहिँ सुतेर मात्रै देख्ने होइन, जहाँ चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई, आफ्नो नाति नातिनाहरूलाई चाहिँ बाटो देखाउनुहुनेछ प्रभुको महिमा गर्नको निम्ति यहाँ जाऊ भनिकन। आमेन, आमेन। पवित्र आत्मा लिने, लिने। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 20:22 पवित्र आत्मा ल्याऊ। येशूले के भन्नुभयो? के भन्नुभयो? मण्डली पवित्र आत्मा लिने या नलिने? लिने। पवित्र आत्मा लिने कि नलिने? चाहिएको छैन तपाईँलाई पवित्र आत्मा? चाहिएको छ, छ। चाहिएको छ भने येशू ख्रीष्टले पवित्र आत्मा खनाउनुहुन्छ। आमेन, आमेन, आमेन। हामी एउटा पदलाई पढ्नेछौँ, छिटो छिटो पढ त। 1 शमूएल 10:6।
यहाँ यसरी लेखिएको छ, तब परमप्रभुका आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ।
एकछिन एकछिन, को उत्रनु हुनेछ रे? पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा चाहिँ भने पनि येशूको आत्मा, परमेश्वरको आत्मा, परमप्रभुको आत्मा, पवित्र आत्मा, सर्वशक्तिमानको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, शक्तिको आत्मा, जेको आत्मा भयो भने पवित्र आत्मा कसरी आउनुहुनेछ रे? शक्ति भनेको कस्तो हो? शक्तिसित भनेर दुर्बल हुन्छ? हुँदैन नि।
शक्ति भनेको त पावर हुन्छ नि, पावर भनेको थाहा छ नि, त्यो चर्को हुन्छ। कस्तो रूपमा आउनुहुन्छ अरे? शक्तिसित उत्रनु हुनेछ। तपाईँको जीवनमा पवित्र आत्मा शक्तिशाली रूपमा चाहिँ ओर्लाउँदै हुनुहुन्छ। आमेन। तपाईँ शक्तिशाली बनिँदै हुनुहुन्छ। आमेन। त्यसपछि के हुनेछ ल?
र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ।
आमेन। के गर्नुहुनेछ अरे? के गर्नुहुनेछ? अगमबाणी बोल्ने इच्छै छैन, इच्छै छैन। के गर्नुहुनेछ अरे? धन्यवाद। अगमबाणी बोल्नुहुनेछ। ठिकै छ, यहाँसम्म ठिकै छ। त्यसपछि
अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ।
आमेन, आमेन, आमेन। तपाईँ जब पवित्र आत्मा हुनुहुन्छ तपाईँभित्र, तपाईँ पहिला जस्तो मान्छे बन्नुहुन्न, तपाईँ बदलिनेवाला हुनुहुन्छ। आमेन, आमेन। हिजोको दिनमा तपाईँलाई देख्दै गर्दाखेरि भन्यो होला, यो फल्ना जवान कहिले पनि बदलिनेवाला छैन, कहिले पनि सुध्रिन, यो बिग्रियो भन्यो होला। थुप्रोजनालाई भन्यो होला, थुप्रोजना आमा बुवालाई भन्यो होला, यो फल्ना त कहिले सुध्रिनेवाला छैन, जहिले पनि कुरा काट्छ, जहिले पनि नराम्रो शब्द बोल्छ, जहिले पनि सुर्ती च्यापेर हिँड्छ, जहिले पनि पिएर हिँड्छ, जहिले पनि खाएर हिँड्छ, यो खतम भयो, यति वर्ष भयो विश्वास गरेको, कहिले पनि सुध्रेन भन्यो होला। तर आजको दिन जब पवित्र आत्मा आउनुहुनेछ, तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। आमेन, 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 आमेन। के बदलिने तपाईँ? बदलिने किन बदलिने? कि सधैँ तपाईँलाई मानिसले दोष लगाएर बस्ने? तपाईँ बदलिन चाहनुहुन्छ? बदलिन चाहनुहुन्छ? हामी सबैजना खडा हौँ यस समय, हामी सबैजना खडा हौँ। यस समय पवित्र आत्मा उपस्थिति यहाँ छ। हालेलुया। पवित्र आत्मा हुनुहुन्छ, तपाईँ बदलिनेवाला हुनुहुन्छ, तपाईँ बदलिँदै हुनुहुन्छ यस समय। पवित्र आत्मालाई हामी स्वागत गरिकन हालेलुया। जब तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँ अन्य भाषा बोल्न थाल्नुहुनेछ। यस समय तपाईँ बोल्न थाल्नुहुनेछ। यस समय पवित्र आत्मालाई हामी स्वागत गरौँ। पवित्र आत्मालाई हामी स्वागत गरिकन हामी यो प्रार्थना हामी छिर्नेछौँ। हामी सम्पूर्ण सबैजना हामी प्रार्थनामा जानेछौँ। हाम्रो भाइ बहिनीहरू सबैजना आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। हाम्रो हृदय